दाक्सुको दर्शनको लागि
आशा छ सबै भाकल पुरा भयो।
एकदम राम्रो लागेको रहेछ, धेरै परिवर्तन भएछ।
अरे वाह, दिदी बहिनीको माया एक दिन छुट्दै यति धेरै। खै म पनि थपिन्छु।
पार गरे जस्तो लाग्यो के, कस्तो क्रक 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 गर्यो अनि म त छोडिदिउँ कि के हो, डर पनि लाग्यो है।
मान्छे सकेछ।
Hello everyone.
भात हान्छ यसलाई, भात।
हेप्पे भयो त ल।
गुन्डे।
ल ल। Hello everyone, good morning.
दाक्सु
सेवा नमस्ते।
दाक्सु।
सेवा नमस्ते, welcome back to my YouTube channel again. This is me Nandu Khaling Bahing. So new day new video को साथमा न्यू भ्लग लिएर हजुर सामना हामी आइसकेको छौँ। आज सबै परिवार हामी स्क्रिनमा आइरहेको छौँ। सो फर्स्ट अफ अल यता हुनुहुन्छ मेरो बाबा हैन, यता मम्मी, यता मम्मी, अनि कान्छी बहिनी, अनि यता हुनुहुन्छ बुढो।
मेरो छोरी हुनुहुन्छ, छोरी जवाई, यहाँ सबैजना भेट भएको छ।
अनि सो त्यही हो साथीहरू, आज चाहिँ हामी सबैजना फ्यामिली भएर भिडियो स्टार्ट गरेको सबैजनाले। अनि हजुरलाई हाम्रो सबै म्याचिङ म्याचिङ भइरहेछ चस्मा। अनि सो साथीहरू, अनि हामी चाहिँ आज चाहिँ स्पेसली मन्दिर जान लागेको। अनि एकदम ढिला भइरहेको छ, पानी धेरै ठुलो पानी परिरहेछ। अनि हामीले चाहिँ पानी रोकिनु वेट गरेको हो। अनि अब चाहिँ हामी चाहिँ त्यस्तै पानीमा जाने हो भनेर रेडी भइसकेका छौँ मन्दिर जानलाई। अनि ल यहाँ चाहिँ हामी सबैजना रेडी भइसकेका छौँ साथीहरू। यता बुवा मम्मी, अनि मम्मीलाई नि हल्का आज चाहिँ यसो हामीले राम्री राम्री बनाएको छौँ होइन। अनि हामी चाहिँ ल साथीहरू अब त्यही हो, हामी चाहिँ अब मन्दिर हिँडेको। अब यस्तै पानी चाहिँ परि नै राखेको छ। अनि यस्तैमा हामी चाहिँ दर्शन गरेर आउँछौँ सबैजना फ्यामिली भएर। अनि फर्स्ट के अरे सबैभन्दा मेन इम्पोर्टेन्ट कुरा चाहिँ कान्छी बहिनीको भाकल थियो।
लाउनु त, कस्तो गर्दा लाउनु त,
बिरामी हुँदा मैले हिजोको भिडियोमा पनि भनेको थिएँ हजुरहरूलाई।
कस्तो राम्रो,
अनि भाकल थियो बहिनीको, अनि त्यो बहिनीको भाकल पुरा गर्नलाई चाहिँ हामी आज मन्दिर जाँदैछौँ। तर मौसमले चाहिँ अलिक साथ दिएको छ, तर हामी त्यस्तैमा भए पनि दर्शन गर्नेछौँ, हाम्रो विस पुरा गर्नेछौँ, हाम्रो भाकल पुरा हुनेछ। हामी एकदम धमेकेदार दमदार भएर चाहिँ हामी मन्दिर जाँदैछौँ। हामी त्यस्तो पानी सानी पत्याउँदैनौँ होइन त, होइन त बाबा?
हजुर ओके छ, एकदम ओके छ।
ओके
यस्तो पानी त कति हो कति हो।
ल कति हो कति। हामी चाहिँ यहाँ दर्शन गर्न जाँदैछौँ साथीहरू। पानी परेर एकदम बिजोग बिजोग भइरहेछ, तर पनि हामी चाहिँ पानी परेर हिँडिरहेको छौँ। कान्छी बहिनीको फाइनल लुक्स, झमम झमम। यता मम्मी, म चाहिँ छु यता। हामी चाहिँ जाँदैछ। यस्तो पानी परिरहेको छ साथीहरू होइन, चट्टपारामा। मम्मीले चाहिँ छाता बोकिरहनु भएको छ। मम्मी कस्तो फिल भइरहेछ, कस्तो महसुस भइरहेछ तपाईँलाई पानी परेर? मजा आइरहेछ होला न? मम्मी चाहिँ लड्छु कि भन्ने डरले पुरा साडी समाएर हिँडिरहनु भएको छ। गाह्रो छ साथी।
मेरो चाहिँ कपाल बिग्रिसक्यो हेर्नु।
ममा चढे, मामा चढे यो त यो डोरा दिनु न दिदी, तिल जाउँछ। यसो मेरो भ्लगमा निकाल्नु पर्यो नि त साउनीहरूलाई नि। एक पोक यो एक दिनु नि, कति हो यसको? यति भए हुन्छ।
मामा यो छोड्दै रहेछ नि भन।
कति
न ऊ ल ल ल मिलाउनु मिलाउनु। मेरो खोइ चिए म मन चाहन्छु। म मात्रै।
तैसन त टिभी चा तैसन ल ल्याउँ खोज। ल साथीहरू, हामी चाहिँ यहाँ मन्दिर आइपुग्यौँ। अब चट्टपारामा दर्शन गर्छौँ यहाँ।
ल है साथीहरू, हाम्रो चाहिँ गणेशको दर्शन गरिसकेर अब महादेवको दर्शनको लागि जाँदैछौँ।
घन्टी टिप्यो त्यसरी पालै पाल निकाल्नु।
अहिले साथी हो यहाँ सोलुबाट सासू ससुरा, काठमाडौँबाट साली दर्शनको महादेव दर्शनको लागि, हलेसी महादेव दर्शनको लागि आउनु भएको छ। यहाँ चाहिँ भर्खरै एउटा ठुटा झरेर झन्डै मान्छेले लागेको अवस्था। महादेव यहाँ चाहिँ वरिष्ठ धर्महरू बस्नुहुन्छ। त्यो कति छिटो हिँडेको छ नि, अब बिस्तारै हिँड्न आउँदैन।
यही मम्मी फेरामा
के छ पुजारी बा? सासु ससुरा लिएर आएको। यहाँ चाहिँ हाम्रो पुजारी बा हुनुहुन्छ हलेसी महादेवको। के छ तपाईँको भन्नु?
केही छैन, ठिक छ, एकदम।
सन्चै हुनुहुन्छ?
हलेसी महादेवको चाहिँ पुजारी, मेन पुजारी हुनुहुन्छ हो।
आमा पुजारी चाहिँ।
ओ साइला सर, को आउनुभएको? यहाँ परेछ नि साथी, यो तलको शिव, माथिको चाहिँ पार्वती, शिवको कुममा पार्वती माता चाहिँ ठ्याक्कै अडेस लगाएर ढल्किराख्नु भएको छ। कतिपयलाई थाहा छैन होला है यो कुराहरू। हेर्नुहोस्, सर्लक्क यहाँ आएपछि यहीँ हुनुहुन्छ शिवको, शिव महादेवको महादेव चाहिँ यहाँ बस्नु भएको छ। यो भित्र माथि चाहिँ यस्तो छ शिव हलेसी महादेवको पापद्वार। तपाईँ यहाँबाट छिरेर चाहिँ यहाँबाट छिरेर तपाईँहरू यतापट्टि निस्किनुहुन्छ, यहाँ निस्किनुहुन्छ तपाईँहरू। यहाँ चाहिँ सन्तानेश्वर, सन्तानेश्वर चाहिँ तपाईँको सन्तान छैन भने यहाँ माग्दा चाहिँ सन्तान प्राप्ति हुने कुरा छ।
मेनाको लागि सन्तान त्यो त जल चढेको
सन्तानेश्वर, सन्तानेश्वर चाहिँ साथीहरू शिव महादेवको बस्नुहुन्छ यहाँ चाहिँ। यहाँ छ हजुर कर्मद्वार, धर्मद्वार, कर्मद्वार। तपाईँहरूले यहाँबाट छिर्नुभयो भने चाहिँ तपाईँहरूसँग धर्म प्राप्ति हुन्छ भन्ने छ। यहाँ गर्भद्वार, यहाँ गर्भद्वार छ साथीहरू, गर्भद्वार। तपाईँले यहाँबाट छिरेर, यहाँबाट छिरेर बाहिर निस्किनु चाहिँ गर्भ भन्ने कुरा छ। अनि तपाईँहरू कर्मद्वार, कर्मद्वार चाहिँ ठ्याक्कै यहाँ छ कर्मद्वार। तपाईँहरू यहाँबाट छिरेर, यहाँबाट छिरेर यताबाट निस्किनु भयो भने चाहिँ कर्म प्राप्ति हुने छ। साथीहरू यस्तै छ कर्मद्वार। साथीहरू यहाँ चाहिँ शिव महादेवको चाहिँ दर्शन हुँदैछ। सासु आमा बुढी हलेसी महादेवको दर्शन सकेर निस्किँदैछौँ।
हर हर महादेव, भाकल पुरा भयो। हर हर महादेव हो न।
अन्त गाउँ साइडलाई गएको
खै हो?
यहाँ श्रीमतीजी हुनुहुन्छ,
हेलो सबैजनाको चाहिँ नि हेलो।
यहाँ साली कान्छी साली मम्मी
हामी चाहिँ कान्छी र कान्छी बुनु, म चाहिँ जेठी। साईलि बहिनी चाहिँ छुट्नु भएको छ, साईलि बहिनी एकदम मिस भइरहेको छ, ऊ पनि आउँदैछ। तर
सासु मम्मी हुनुहुन्छ उहाँ,
हेलो भन्नु मम्मी, हेलो भन्नु भिडियोमा
हेलो मम्मी भन्नु। हेलो
बुवा ससुरा बुवा हुनुहुन्छ उहाँ।
डेल्ची।
उहाँहरूको पनि अब भाकल आजबाट पुरा भएछ।
यसपालिबाट भाकल पुरा भयो। मम्मीहरूको चाहिँ एकदम मेन यहाँ चाहिँ कान्छी बहिनी, यहाँ कान्छी बुनु बिराम हुँदाखेरि हामीले चाहिँ भाकल गरेको थियो।
एक पालादेखि पुरो
अनि कान्छी बहिनी बिराम हुँदा कहाँ टाढो हो नपाएको, यति यतिको निकाल्नुपर्छ क्या पुरा हाफ भिडियो। कान्छी बहिनीको चाहिँ भाकल थियो, बिराम हुँदा उसलाई चाहिँ भाकल गरिदिएको थियो। अनि त्यो चाहिँ यसपालि मम्मीहरू पनि पुरा गर्न आउनुभयो। आशा छ सबै भाकल पुरा भयो। अनि होइन मम्मी, मजाले राम्रोसँग दर्शन गऱ्यौँ सबै परिवार भएर।
सम्पन्न भयो, परिवार सबै भेला भइयो,
अनि त्यही हो, पहिलादेखि नै आउने आउने भनिराख्नु भएको थियो मम्मीहरू। अब घरको समस्या त्यस्तै हो गाउँघरको, अनि आउने समय नमिलेर यसमा चाहिँ बल्ल बल्ल समय मिलाएर आउनुभयो। कान्छी बहिनी पनि आउनुभयो। अनि हामीले आज मजाले हलेसी महादेवको दर्शन गरेर चाहिँ नि हाम्रो सबै पारिवारिक सबैजना भेट भएर दर्शन गऱ्यौँ राम्रोसँग। बहिनीको भाकल पनि पुरा भयो, सबैको मनोकामना पुरा होस्, मेरो युट्युब फ्यामिलीहरूको पनि रक्षा होस्, रक्षा गरोस्, राम्रो होस् सबैको।
हलेसी महादेवले
हर हर महादेव, जय कल्याण कल्याण। हर हर महादेव, हर हर महादेव।
बुवालाई कस्तो लाग्यो आजको दर्शन हलेसी महादेवको?
एकदम राम्रो लागेको रहेछ, एकदम राम्रो लाग्यो।
अलिक ठुलो निकाल्नु है बुढा, निकाल्नु हुँदैन नि।
हामी पहिला आउँदाखेरि चाहिँ यस्तो थिएन, अब धेरै परिवर्तन भएछ।
ए
यसपालि आउँदाखेरि अब यसपालिबाट चाहिँ पुरा गरियो त्यो।
मम्मीलाई कस्तो लाग्यो?
एकदम खुसी, राम्रो खुसी लाग्यो।
राम्रो राम्रो भयो, खुसी लाग्यो।
अब आफ्नो मनोकामना होइन पुरा गर्न पाउँछ।
आजदेखि बुढो भाकल भयो धेरै।
यता यता, हेलो मिस,
गरेको।
हजुर
मेरो कान्छी साली, ल कस्तो भयो तपाईँलाई हलेसी महादेवको दर्शन?
आज होइन के भन्नु
राम्रोसँग दर्शन गऱ्यौँ। मेरो भाकल थियो, मेरो भाकल पुरा भयो।
पुरा भयो।
बहिनीको चाहिँ एकदमै अब ऊ चाहिँ 11मा पढ्दैछ, अब 12 सकेर चाहिँ उसको केही छ होइन विसहरू, त्यो चाहिँ पुरा होस्, उसको चित्त नाम पुरा होस्, त्यही नै।
केही छ। आज धेरै पाएको नि त मैले।
ए ल ल
ल अब हामी चाहिँ मुख्य
सक्सेस हुन्छ अब।
ल साथीहरू, अब हामी चाहिँ यो हलेसी महादेव दर्शन गरिसके पश्चात बाहिर निस्किरहेको छौँ।
अब धुप बाल्छ। अब चाहिँ हामी धुप बाल्छौँ नि।
अब चाहिँ हामी धुप बाल्ने कार्यक्रम हुन्छ।
त्यहाँ धुप न कान्छी बोल्नु न प्लास्टिक।
साथीहरू अहिले चाहिँ ठ्याक्कै 10 बजेर
अनि साथीहरू कस्तो क्यामेरा दङ्गसँग आउनु हुँदो रहेछ नि, तेरो क्यामेरा जहिले भिडियो फर्के आउँछ हो, पहिला त्यस्तै भइरहेको छ।
15 मिनट गयो होला। फर्काउँछ। ए हो,
अनि साथीहरू अघि चाहिँ एकदम धेरै पानी परिरहेको थियो, तर हामी यहाँ दर्शन गर्न आएपछि चाहिँ पानी पनि ठ्याक्कै रोकियो। हामी बिहानै दर्शन गर्न आएको भए चाहिँ पानी बिहानै रोक्ने रहेछ।
हजुर हजुर हजुर,
खोल्ने ल्याक्क कान्छी खोल्ने अरूको
तपाईँ मान्छे कडा हुनुहुन्छ नि त।
रहेछ।
अरूभन्दा नि मेरो श्रीमतीज्यू चाहिँ कडा हुनुहुन्छ है साथीहरू।
मम्मी
कान्छा माइला हाम्पो
ल धुप बाल्नु ल छिटो। ग्राउन्डको बाहिर खन्नु त्यो नभए गणेश। अब हामी चाहिँ सबै दर्शन गरिसकेर लास्टमा चाहिँ धुप बाल्नु लागेको छौँ।
बुवा लानु त्यहीँ, बुवा लानु न। के छ तपाईँको हालखबर?
हुन त अब खासमा यो अरूले बालेकोमा धुप चाहिँ बाल्नु हुँदैन भन्ने छ, तर अब ठिक छ, हामी एउटै परिवार हो, हामीले सबैले एकै ठाउँमै गऱ्यौँ।
ल तपाईँहरू सबैजना म लगायतका सबैजनाको हाम्रो मनोकाङ्क्षा पुरा होस्।
त्यही घुमे म
महादेव शिव महादेव हलेसी महादेवले चाहिँ तपाईँ लगायत हाम्रो सम्पूर्णको चाहिँ मनोकाङ्क्षाहरू पुरा होस्, पुरा गरिदिनु हुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। ल हाम्रो युट्युब फ्यामिलीलाई पनि सम्झिनुहोस्। बाहिर राख्ने अब यसलाई। यहाँ चाहिँ हामी ठ्याक्कै अगरबत्ती बालिसके पश्चात आउनुहोस् ल, एउटा एक एकजना आउनुहोस् त, एकजना आउनुहोस् ल। कान्छी साली, मम्मी, बुवा, श्रीमतीज्यू, यहाँ राख्नु। अब तपाईँहरूले यहाँबाट घुमेर एक फन्को लगाएर यहाँ राख्ने हो। यताबाट घुमेर बिस्तारै बिस्तारै, एकदम बिस्तारै एकसाथ आउनुहोस्। बुवालाई बोलाउनु छैन, त्यहाँ छैन बुवा, छैन छैन, एकसाथ। ए फाल्दैन त्यसलाई, फाल्दैन हुन्छ। त्यो भित्र हाल्न, त्यो प्लास्टिकभित्र, त्यो प्लास्टिकभित्र हाल्नु त्यत्तिकै। ल एकैसाथ, एकचोटि एकैचोटि।
तर सर्दै जानु न, अनि एकसाथ हुन्छ।
अनि तिमी यसरी कुदेर त हुन्छ त, म पछाडि सर्न सकिन्छ? अचम्म कुरा छ, बिस्तारै होइन न, हिँड्न आउँदैन। ल आऊ।
भयो भयो। ओम नमः शिव शङ्कर।
बुवा र मम्मीलाई चाहिँ कहाँ छोडेको त पार हात त?
बाबाजी दर्शन सन्चै हुनुहुन्छ? ए
बिस्तारै हिँड न, यो मान्छे हिँड्न आउँदैन क्या?
भर्मी मलाई।
म पछाडि यसरी हिँड्नुपर्छ, ऊ कुदेर आउँछ नि।
फेरि हामी चाहिँ दर्शन गरेर निस्किसक्यौँ। अब चाहिँ हामी फर्किन्छौँ, 10 बजिसक्यो। अब
पहिला
कस्तो लाग्यो त? राम्रो? ल ठिक छ। र हामी चाहिँ अब एक दुईवटा फोटो खिचौँ है। आउनु, हामी दर्शन सकेर नि टिका सिका लाएर नि सकिसक्यो। अब हामी चाहिँ यहाँ फोटो खिच्छौँ। यहाँ चाहिँ विदेशीहरू हुनुहुँदो रहेछ सबैजना। नानु के छ? तेरेसँग जाना मैं तो आई, मैं तो तेरे संग रहना, ल साथीहरू, हामी चाहिँ मन्दिरमा पूजापाठ गरेर आएर पनि खानासाना खाइसक्यौँ। अनि मम्मी र बाबा चाहिँ अटक्क चट्ट लाएर रुममै सुत्दै बस्नुहुन्छ। अनि कान्छी बहिनी र म चाहिँ मेरो ड्युटी जान्छौँ। म चाहिँ बहिनीलाई पनि लिएर जाँदैछु मेरो ड्युटीमा। चाहिँ ड्रेस चेन्ज गर्छु साथीहरू। अनि हामी चाहिँ जान्छौँ। बहिनी चाहिँ यता छिन्,
यता छिन पनि
ऊ चाहिँ रेडी हुँदैछ हो। अनि म पनि ड्रेस चेन्ज गर्छु। अनि म चाहिँ के गर्छु भने जब मेरो चाहिँ फाइनेन्समा हो, अनि कलेक्सन गर्न जानुपर्ने हुन्छ साथीहरू। अनि मैले चाहिँ अफिसमा फोन गरेर म अलि आज ढिलो आउँछु भनेको छु, किनकि मम्मीहरूलाई खानासाना खुवाउनु पऱ्यो नि त साथीहरू। अनि म छिटै नै आउँछु है त। म जान्छु ल, बाई बाई अहिलेलाई। डनै देखिएछ त मेरो कान्छी बहिनीलाई त। सोलुको कान्छी डन आयो साथीहरू। हजुर साथीहरू, हामी चाहिँ यहाँ कलेक्सन गर्दैछौँ, बहिनी र म चाहिँ। यहाँ बहिनी बसिरहेछ। अनि अहिले चाहिँ हामी ड्युटीमै हो। अनि मेरो चाहिँ यहाँ साइली बहिनी आउँदैछ। अनि ऊ चाहिँ ठ्याक्कै अहिले चाहिँ काठमाडौँबाट आएको हो। अनि हामी चाहिँ साइली बहिनीलाई वेट गरेर बसिरहेको छौँ। उसलाई चाहिँ पर बस पार्कमा छुट्नुपर्ने, यता रिट्ठापट्टि साइड ल्याएछ कि। अनि उसले फोन गर्यो। अनि हामी चाहिँ यहाँ बहिनीको वेटिङमा छौँ। हामी चाहिँ ड्युटीको ड्युटीमै छौँ। अब साइली पनि ठ्याक्कै काठमाडौँबाट आइपुग्यो। ऊ हिजै आउनुपर्ने कान्छीसँग, तर अलिकति प्रब्लम भएकोले होइन ऊ चाहिँ हिजो आउनु सकेन। अनि आज आउँदै हो। अनि हामी चाहिँ पर्खिरहेको छौँ। पर आउँदैछ लेस्याक लेस्याक गरेर, गाडीले धेरै मात्छ नि त, अनि त्यही भएर। साथीहरू, हलेसीमा घाम लागेर बिहानभरि पानी पर्यो पर्यो पर्यो, अनि घाम लागेर यस्तो दामी वेदर आइरहेको छैन होइन सेन्ते आमा। यहाँ चाहिँ मेरो बहिनीको फुल के भन्छ यो। अनि ऊ आइपुगी चाहिँ डाक्सु के भयो? भमिट भयो दिदी बहिनीको माया एक दिन छुट्दै यति धेरै। आमा, खै म पनि थपिन्छु।
झन् घरदेखि क्या
भमिट गरेर होला।
हो। औषधि खाएन,
यहाँ पो झारेछ होइन, हामी त उता पो भनेर नि त। अनि
औषधि खाएन। अनि चाहिँ के भयो? चटपटे खानुपर्छ नि त म जस्तो।
एकचोटि मिस त भमिट, एकचोटि मिस त भमिट। ए ल चाहिँ ड्युटीमा द मा हिजो यानमा न।
चटपटे चटपटे पानीपुरी
ल साथीहरू, हामी चाहिँ यहाँ हिँड्दैछौँ, बहिनीहरूसँग हिँड्दैछौँ। दुईजना बहिनी फाइनली भेट भयो साथीहरू। भोग त ए कान्छी।
के कोला।
फाइनली भेट भइसक्यो हामी चाहिँ साथीहरू। कान्छी र म चाहिँ ड्युटीमा हिँडेको, तर साइली बहिनी पनि आएछ, अनि ठ्याक्कै भेट भयो। तपाईँलाई निकालिदिउँ न त। अनि मारि ए बङ्प वेदरको यस्तो दामी वेदर आएको छैन साथीहरू, हेर्नु न। बाहिर सेले माङ भयो प्या त्यो त वेदर माङ भयो त
यो भेनाको हो नि त हो।
भेनाको टी सर्ट लाएर यहाँ साली डन भएर हिँडिरहेको छ।
भेनाको टिचर हो नि त हो।
सेले माङ भयो त वेदर आमामा यस्तो दामी छ नि म त। साथीहरू यहाँ बुनु चाहिँ आइसक्रिम छान्दैछ। कुन खाने?
क्रिम छान्दै
धेरै महँगोको नछाने, मसँग पैसा छैन भन्नु रे। खाऊ खाऊ, जुन खानु मन लाग्छ त्यही।
त्यो के
यो चाहिँ यहाँ आइसक्रिम खानुलाई छान्दैछ। यो भित्र पस्नु जस्तो भयो नि, यिनीहरू मिठो हुँदैन चक्लेटको, यो मिठो होला त। यो कस्तो हुन्छ नाना भित्र?
चक्लेट यो भित्र क्रिम छ, सेतो कालो।
कालो,
यो चाहिँ सेतो हो।
यसमा सेतो कालो अरे मिक्स हो यो।
त्यहाँ हुन्छ नि है, त्यो चाहिँ हुन्छ नि दिदी।
जो यही च्याउनु मजा। कति रुपियाँ यसको दुईटा? अब ज्याकेट भिज्यो
160।
दुईटाको।
ल ठिक छ, यहाँ आइसक्रिम किन्दैछु, यसलाई नहिनाउनु पर्ने रहेछ भन्नु अरे।
160 घाटै
घाटा लाग्यो साथीहरू, म यसलाई मेरो यसो कलेक्सन हेर्न साथी हुन्छ कि भनेर हिँडाकी छ कि 50 50 छ कि।
दिदी चाहिँ आइपुग्नु भयो होइन। अनि के मलाई भन्नै आएन, दिदीलाई गाडी लागेर यहाँ दिदीलाई गाडी लागेर लास्टै बिसन्चो हुनुहुन्छ होइन। यसको थोप्रो हेरौँ, मम्मीसँग भेट भएर पुरै हक गरेर होइन।
मात्र आएको मम्मी
हामीलाई थाहा छ। यता हेलो साथीहरू, म चाहिँ आइपुगेँ दिदीको रुममा। अनि मम्मीसँग भेट पनि भइसक्यो, दिदीहरूसँग भेट पनि भइसक्यो, आइसक्रिमहरू अनि चटपटा पनि खाइसक्यौँ है।
हो,
खाजा पनि खाइसक्यौँ। अनि बुवासँग नि भेट भयो, मम्मीसँग पनि भेट भइसक्यो, एकदमै खुसी छु। गाडी लागेर झन्डै मरे, गाडी लागेर ए परे गर्नुपर्छ ए परे मै ख्यौ तेबी ख्यौ म भ्लग स्टार म त
गाडी विशेष त हो यो।
तेबी यहाँ चाहिँ त्यही। हेलो साथीहरू, बुवासँग नि भेट भइसक्यो फाइनल्ली, एकदमै खुसी छु। हैया म के भ्लग पनि मम्मी यहाँ हुनुहुन्छ, बुवा यहाँ, एकदमै खुसी। कति दिन बसिन्छ अब?
छोरीहरूसँग भेटियो, भेट भइयो। छोरी
साथीहरू फाइनल हाम्रो चाहिँ खाजा रेडी भइसक्यो। यहाँ छ थुक्पा। म चाहिँ ड्युटीबाट आएर नि जुठो भाँडा माझेर यहाँ खाजा बनाइसकेँ। यहाँ थुक्पा उसिनेको थियो। अनि अब यहाँ हामी चाहिँ खाजा खानु लागेको साथीहरू होइन, खाजा खानु लागेको। यसरी सुतिरहेछन्, सुताए त मरद छ। उठ छिटो, के भुइँमा सुत्यो, सबै सेतो लुगामा फोहोर लाग्यो। लौ हेर्नु साथीहरू, एक दिन न एक दिन छुट्दै दिदी बहिनीको माया कस्तो होला त साथीहरू, तपाईँहरू पनि देख्न सक्नुहुन्छ। यिनीहरू चाहिँ एक दिन मात्रै छुटेको थियो यत्तिको। हेर्नु त भेट्ने बित्तिकै यो के गरेको, यो के गरेको। उठ छिटो ओइ पान्टाराङ पुन्टुरुङहरू, ल उठ मम्मी, यता बाबा। अब हामी चाहिँ खाजा खानु लागेको। मैले थुक्पा बनाएँ, यहाँ सुप बनाइसकेको छु हो। अनि सुप बनाइसकेँ। कन्चौरा चाहिँ यस्तै छ। ल साथीहरू, हामी चाहिँ यहाँ खाजा खान थाल्यौँ यहाँ सबैजना भएर। कस्तो भएछ थुक्पा बहिनी हो?
एकदमै
मिठो भयो? ल ठिक छ। मम्मीलाई कस्तो भयो थुक्पा? चाख्नुभयो, खानुभयो?
मिठो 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 भयो नानी।
प्याउ पापा आउनु छिटो लु। ल हामी चाहिँ ल सबैजना यहाँ भएर हामी चाहिँ खाजा खाँदैछौँ साथीहरू।
नानी
अब हामी चाहिँ टक्क खाजा खान्छौँ, फेरि हाम्रो काम सुरु हुन्छ। हामी सबै अपडेट गर्छौँ ल हजुरहरूलाई। माङ माङ
भालेतिर।
ल साथीहरू, अहिलेलाई चाहिँ हामी खाजा खान्छौँ। साथीहरू यहाँ साइडले यहाँ देखाउनु पहिला साइलीले चाहिँ भाले काट्न आँटेको छ साथीहरू।
ओ
यो मेरो साइली बहिनी एकदम आँटिलो रहेछ है साथीहरू, आँटिलो। यहाँ मम्मी र साइली बहिनी चाहिँ भाले काट्न आँटेको छ। मलाई चाहिँ डर लागेको छ, म चाहिँ देखाउँदिनँ साथीहरू। ओ my God,
सबै रुप्थ्यो फटाफट चुलो मगाएछु।
म चाहिँ हेर्दिनँ साथीहरू, मलाई यस्तो डर लाग्छ।
उयो पामुङ त है दिदी,
कुबेको छ त्यहाँ पानी खुवाऊ।
पामुङ त लस्यो।
यो आरीमा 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 यहाँ रोक।
इभेन
Oh my God, guys.
पामुङ त यार, मैले माया लाग्छ र म भन्दैछ crack crack
First time
First time यस्तो डर लाग्यो, माया लाग्यो है।
भालेको मलाई कस्तो है।
मलाई पाप गरे जस्तो लाग्यो के, कस्तो क्र्याक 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 गर्यो अनि म त छोडिदिउँ कि के गर्नु, डर पनि लाग्यो है। अब के गर्नु फेरि, अनि काटिसक्यो नि यहाँ। म फर्स्ट टाइम हो कि फर्स्ट टाइम।
म त यहाँ झनै ढले, कस्तो त्यो आवाज सुन्दा कस्तो डर लाग्यो हौ।
क्रुक क्रुक यस्तो म थिएन पुग्त ल मलाई त थाहा छ कि आज रक्ष काटेको छ।
मम्मी चाहिँ हाँसेर मर्नुहुन्छ फेरि। मलाई त कस्तो डर लाग्यो त्यो आवाज सुन्दाखेरि क्या, घट घट गर्यो नि त। पानी बुनो, पानी ल्याउ ल्याउ, तातो पानी।
मलाई त कस्तो भन्नु झन्नै छोडिदिएँ क्रक क्रक गर्दा त
मलाई त आवाज सुन्दा चाहिँ कस्तो डर लाग्यो, साँच्ची नै होला। आमा बहिनीलाई त्यो घर आवाज सुन्दा चाहिँ कस्तो ऊ भएर डर लाग्यो अरे, माया लाग्यो अरे बिचरा।
माया लाग्यो है मलाई चाहिँ।
ल
अब बाबाले काट्नु हुँदैन नि त, त्यही भएर मात्र काटेको के।
बाबाले काट्नु हुँदैन। र बुवाले चाहिँ
अब छोरा मान्छे कोही छैन, छोरा मान्छे कोही छैन। अनि अब दिदी पनि डराउनुहुन्छ, मम्मी पनि, अब मम्मी सक्नुहुन्न, बहिनी पनि डरुली, अब मै आँट गर्नु पऱ्यो है साथीहरू, के गर्नु अब यस्तै छ।
म त झन् अहिलेसम्म साइली छोरी आँटिली छिन्, हेर्नुहोस्। ल मलाई कस्तो डर लाग्यो।
कस्तो माया लाग्यो
अनि बाबा पनि काट्नुहुन्न नि त, अनि बाबुको पनि ड्युटी, अनि त्यही भएर यता पनि त्यहाँ पनि।
त्यही बेला
अब चाहिँ यहाँ तातो पानीले अब चट्ट पारेन भालेलाई हामी चाहिँ बनाउँछौँ। यहाँ जनताहरू हुनुहुन्छ।
त्यो क्रक यस्तै
ला थुक्पाको अघि थुक्पाको साथी त्यसमा हो, यहीँ माथि राख, अलिअलि धोएर त्यसमा भात आज ढिँडो बनाएर खाउँ है, ढिँडो पनि भात पनि।
कस्तो माया लाग्यो।
ल फाइनल्ली भालेले काटिसक्यो बुनुले बिचरा। खुट्टा प्लाइछौ न पहिला। ला ओइ उसो मुखा रहेछ है। ल कान्छी नै आउँछ मुसु चाहिँ भिडियो भुटले। अब हामी चाहिँ यहाँ दुईजना भएर भुटल्याउँछौँ। रतक रतक भन्यो है।
मेन यस्तो चाहिँ रमाइलो सुन्ताम के फेट आर्मु त नमस्कार सबेन
मलाई पनि त्यतिखेर कस्तो माया लाग्यो।
के ढिलो गरेको यो?
नमस्ते नाना।
नमस्ते।
यसो उभिएर त गर्नु पऱ्यो नि त।
नमस्ते नानी।
अनि किन बेल अघि बनाउनु भन्नु न?
आज हामी कहाँ फस्यौँ नि?
कहाँ बस्यो?
एक घन्टा
कहाँ
उयो बन्द भएर
त्यही भएर ढिलो भयो।
बन्द भएर? के बन्द?
त्यो को हो त्यो?
न त्यो इन्डमा।
ल साथीहरू, यहाँ चाहिँ हाम्रो पोल्दै हुनुहुन्छ बाबुले अहिले ड्युटीबाट आएर कुखुरा पोल्नु लाग्नुभयो। तन्काउनु त बुढा सबै ब्लड चुयो है।
दिदी त्यो
ल यहाँ चाहिँ फेरि हाम्रो माछा पनि छ साथीहरू, माछा पनि। त्यहाँ धेरै नकाट सानो।
म त फेरि
यहाँ माछा पनि देखाउ त। आमा गु चाहिँ यसमा हाल न, यहाँ सुँगुरको जाडोमा। ल यहाँ माछा पनि छ। हो यस माछा चाहिँ बुनुले साइली बहिनीले बनाउँदैछिन्। अनि हामी चाहिँ यहाँ अब कुखुरा सुकुरा म्याङ्गो उसो नि कुखुरा चट्टका च्याउलेको टक्क अब बनाउँछौँ। यहाँ चाहिँ भाले चाहिँ पुरा यहाँ काटकुट हुँदैछ है साथीहरू। यहाँ ज्वाइँले चाहिँ भाले काटकुट गर्दै हुनुहुन्छ। यहाँ हामी छौँ जनताहरू, यहाँ मम्मी बहिनी। यहाँ बहिनीले चाहिँ पुरा मसला देखाउन, ल्वाङ सुकुमेल, यहाँ जिरा, यहाँ लसुन।
यहाँ लसुन
लसुन चाहिँ कम हुन्छ, धेरै हाल्नुपर्छ।
हो।
बुनु लसुन केला केला अझ एक पोटी दुई पोटी। अनि हामी चाहिँ सबैजना यहाँ भएर सबैजना मिलेर यहाँ पकाउँदैछौँ। कोही मसला पिस्ने, कोही कपाल सबै झर्छ होला है मसलामा। तरकारी बन्दा यहाँ तेल खारिँदैछ हाम्रो चाहिँ चट्ट पारामा। तेल त अलिक हाल्नुपर्छ होला है। ल ल साथीहरू, अब हामी चाहिँ यहाँ पकाउनु लागेको छौँ तरकारी चट्ट पारामा सबैजना भएर। बढी साईलि बहिनी पुरा मसला पिस्दै छिन्। ल हाम्रो चाहिँ यहाँ तेल पनि खरिसक्यो साथीहरू। अब हामी चाहिँ चट्ट पारामा पकाउँछौँ। लोकल भालेको मासुलाई चट्ट पारेर पकाउने हो। यसरी हो मासु लोकल भाले लोकल।
मासु हो, यो लोकलै साथीहरू भयो।
पर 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 पारेर चाहिँ चट्ट पारामा भुटेर लोकलको सुप हालेर खानु हो। साथीहरू हाम्रो चाहिँ यहाँ तरकारी पटटटट भएर पड्किसक्यो है साथीहरू। अब चाहिँ प्याज लाउनै बाँकी छ, के को पाक्नु रातो भएर नि मैले भुटिसकेँ। सरर प्याज लाउने हो। अब यहाँ प्याज टक्क लाएर पर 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 भुट्नुपर्छ साथीहरू होइन। चट्ट पारामा लोकल भाले।
बाहिर युरोप कन्ट्रीतिर पनि अब यसो कुरा गर्थ्यो भने
यो चाहिँ हाम्रो भुटुवा हो। अब हामी चाहिँ यो टक्क भुटुवासँग खान्छौँ। भुटुवा चट्ट निकालेर यो सलाद भइगयो। ल यहाँ निकाल त छोरी। यो त हिजोकै हो साथीहरू, तपाईँले हिजोकै भिडियो हेरेर थाहा पाउनुभयो होला, यो त हिजोकै हो। अब हामी चाहिँ योसँग चट्ट पारेर हल्का होइन पापा भुजाएर चिउरा खान्छौँ।
दिनभरि खाएको खाएकै पेटै घटेको छैन।
आज चट्ट हामी चाहिँ ढिलो
कान्छीको काम छैन, जहिले फोन हेरेको छ ऊ च्यानमा बस्छ। सलाद चिसो कान्छी चिसो ले नि दे. बेला चिसो दिनुहोस्, म उ गर्छु, सार्छु।
दिदी।
सुपो
फल
मलाई
थले नि भेनाइ दौन
अनि त त्यो जान्ने भयो भने
होइन त यहाँ नि उ गर्नुभयो नि त। यहाँ ज्वाइँले चाहिँ सासूको सेवा गर्दै हुन्छ। यो पनि दिनु बुढा, सलाद पनि हालिदिनु।
तानेर खानुहुन्छ नि।
ज्वाइँको पुरा
मम्मी यताबाट है त तन्किएको हो त
ल ए मम्मी
हुन्छ खै नानी।
त्यो यता त्यो यता
ए
सलाद
नि म नखाने।
खाने?
ल ल सुरु गरौँ ल सबैजना। ल ल ल ल खाम खाम खाम। ल चेस गरौँ सबैजना। रहो मम्मी चेस। ल
ल ल पुग्यो पुग्यो आइपुग्यो आइपुग्यो पुग्यो पुग्यो ल।
आमा हो कान्छी खै चेस।
है नानी
ल ल ल ल ए
नानी
ल ल ल ल ल तिमीहरूले। ल हामी चाहिँ यहाँ खाजा खाँदैछौँ। यहाँ चाहिँ हाम्रो भात पनि पाक्यो, यहाँ सुप पनि उम्रिँदैछ साथीहरू हाम्रो चाहिँ।
तल यहीँबाट तानिदिनु ल।
ए हुन्छ हुन्छ हुन्छ।
हजुर
खान बोलेको
मलाई बोल्न आउनु नि त।
साथीहरू, हाम्रो दिदीहरू दुईजना चाहिँ ढिँडो मुस्काउँदै हुनुहुन्छ भनेर बोलाउनु के आउँदैन?
हलेसी मार्यो कपुजार्यो जस्तोमा।
आउँदैन त, आउँदैन।
कस्तो होइन यसो बोल्नु होइन, हामी चाहिँ ढिँडो मस्काउँदै छौँ गाइस होइन, दिदीबहिनी भएर।
अनि ढिँडो
चट्टपारामा साइलीले चाहिँ ढिँडो मस्काउँदैछिन्, म चाहिँ कराई समाउँदैछु होइन।
हजुर हजुर,
अनि यता चाहिँ हुन्छ मम्मी र पापा अब ढिँडो खाने चट्टपारामा
अनि
त्यो हाम्रो
लोकल
मम्मी र बाबा चाहिँ ढिँडो मस्काएको हेर्ने
रेस्टुरेन्टमा मैले नि उमारेँ।
साइली छोरी यस्तो हुन्छ है गाइसहरू, यसो ढिँडो मुस्काउने,
मात्रै।
भाले काट्ने
भाले काट्ने, दुई आँटीलै हुन्छ है, हेरिराख्नुहोस्। ज्यान मात्रै सानो फेरि।
त्यो गुम्साउनु होला, यो अलिक छुट्नु होला है।
होइन, रेस्टुरेन्टमा उहाँ थोरै थोरै जोक्ता छ, 4-5 जना।
यो मिस त
न त।
ए बुढी खान खानु
ल साथीहरू, आज चाहिँ मान्छे सकेछ।
Bye bye, tata, good bye, गया।
ढोका खोल न, बाहिर कति जाडो आचु चुचु।
म एकैदम ल ल ल साथी
पल्लो घरको बुढी पहिला गयो तल्ल छिमेकी बिहायो
नानी कहाँ चाहिँ
यस्तो देखाउनु म बेला हाँसेको पनि। अनि के भन्नु,
लोकलको भालेसँग पनि
अनि के भन्नु अब यति नै
खाइदेऊ न, घुटु घुटु हान्नु।
कमेडी गरेको है साथीहरू, फेरि साँच्चै नै होला यो नन्दु खालिङ बाइङ खाएर चाहिँ मातेछ पुरा चाहिँ लट्ठु भएछ यो जडिया भन्नुहुन्छ होला, बट नो नेभर समटाइम्स होइन।
थाहा छ थाहा छ थाहा छ।
आज चाहिँ यसो मम्मीहरूसँग चाहिँ बसेर कति टाइमपछि मम्मी बाबुसँग भेट्दाखेरि चाहिँ नि यसो चट्ट मिलाएर चाहिँ मम्मी बाबुसँग भेट भएको खुसियालीमा चाहिँ खाएको हो यो। हामी त्यस्तो लत्तै छाडेर जिउै छाडेर चाहिँ खाँदैनौँ है साथीहरू होइन, यसो आफ्नो उसलाई पनि सीमामा रहेर खान्छौँ, त्यही हो कुरो गाइस। यसो रमाइलो गरेको
उहाँ पनि महिला सङ्घको अध्यक्ष एक नम्बरमा पर्नुहुन्छ, खया बिर्केको। म त एक
म अनि त्यहाँदेखि मैले स्याल देख्दा
ए अँ
टोइलेट स्याल देख्ने सुभ पेट यही
चप्पल पनि पछि माने लुङ्गी
पछि सकेको
क्या लिल्ची
तपाईँ आउनु, यहीँ आउनु न, यहीँ
ला झन् खेल्यो।
क्या पाइ फेस त्यहाँ
त्यो यो तपाईँ आउनु न।
मलाई कुन हो? पप्पालाई, ममालाई, साइली कान्छीलाई,
क्या नानी खै नानी खै
ढिँडो सबै रेडी भइसक्यो।
साइली कान्छीलाई।
उनीहरू नखाने रे कि उनीहरू सबैजना भएर हामी त ढिँडो खाँदैछौँ साथीहरू।
खै
यहाँ चाहिँ चट्ट पार
यता दुईटा मेरो साली चाहिँ ढिँडो पनि मन नपर्ने रे, ढिँडो पकाएको भात पनि नपकाएको
अझै
मन नपर्ने।
उनीहरू चाहिँ भात पनि नखाने रे, ढिँडो पनि नखाने रे, खाजा खाएर अगाएछ रे।
पेट खाली भए पो ढिँडो मन पर्छ।
ल मम्मी सुरु गर्नु, सुरु ल ढिँडो
ल नानी माइले त सोध्यो भनिदियो है नानी आइज ल।
सुरु गरेँ। ल बुवा यहाँ, ल हामी चारजना भयौँ ढिँडो खान्छ साथीहरू। हामी चाहिँ चट्टपाडामा ढिँडो खान्छौँ अब चाहिँ। ल खाउँ है।
त्यसलाई खिचडी ब्याग काम बिसेन करियन मै मुनु
पायो क्या हिरो आयो क्या?
होइन ल यहाँ चाहिँ साली दुइटै सालीहरूलाई यहाँ भेनाले नाप्दै हुनुहुन्छ।
उस्तो बराबर रहेछ, कान्छी पकाउँछ क्या?
दुइटै सालीहरूलाई को अग्लो भनेर चाहिँ
होइन बुवालाई खुट्टा हेर्नुहुन्छ त
भेना सेन्ने
यसरी चल्दो रहेछ,
कसरी रे?
यसरी चल्दो रहेछ।
कान्छीले
हल्का छ
साइली
होइन होला।
हो कान्छी बराबर छ, बराबर छ। ल म सुत्न गएँ, बुवालाई बिस्तारै ओछ्यानमा ल्याउनु, मजाले
हुन्छ
ल ल bye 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 bye, good night बुढा।
पुछ्नु, यो पुजे पुरा छ, हल्का पानी छरेर पुछ्नु यतातिर।
खाँदै।
तक्सिन गर्ने ल्या सो न है।
सोधिजा दिन्छ।
ल, good night, good night, good night, good night, good night, good night.
दिदी दिजा दिन्छ in duty गर्छ। Duty गर्छ उहाँ।
ल उदिच्छा आउने।
मेरो।
सो साथीहरू, हामी चाहिँ खानासाना खाएर पनि ए मेरो काम ए च्यातेको छैन काकी, यतापट्टि क्या यहाँ हामी चाहिँ सुतिसकेको साथीहरू।
सुतिसक्यौँ। छैन।
आजको भिडियो त्यस्तै यस्तै नै रह्यो हाम्रो चाहिँ। अनि अब खानासाना खाएर पनि हामी सबैजना सुतिसकेको हो। सुतिसकेको भने सुत्नु लागेको हो। लाइन पनि गयो हाम्रो रुममा चाहिँ। हामी सबै ओछ्यान बसिसक्यौँ। अनि हामी चाहिँ यसरी भुइँमा लमतन्न भएर सुतिरहेको छौँ। मम्मी र बाबा चाहिँ माथि बेडमा हो। ए अँध्यारो पो रहेछ। अनि ल सत्य हो भन्दै आजको भिडियो चाहिँ म यही नै एन्ड गर्न चाहन्छु साथीहरू। हजुरहरूलाई के कस्तो लाग्यो हाम्रो भिडियो? यदि मन पऱ्यो भने like, comment, share and subscribe गर्न नभुल्नुहोला भन्दै हामी चाहिँ ओछ्यानबाटै सबैजनालाई good night, bye bye,
Bye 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 साथीहरू, good night.
bye bye, good night, see you, I love you all. Hello Bunu, bye bye भन,
Bye bye, good night.
Good night.